घाइते मात्रै भयो नि मान्छेहरू होइन?
घाइते मात्र छ, घाइते।
एकदम सिरियसै छन् कि के छन्?
अब त्यो अवस्था त त्यस्तो सिरियस त बुझिएको छैन।
नमस्कार दर्शक महानुभावहरू, यति बेला यो सेती खोला पुल बेलका नगरपालिकामा चाहिँ मलामी बोकेर आएको बस पल्टिएको छ। केही मान्छेहरू घाइते भएका छन्। मान्छे चाहिँ निकालिसक्यो त है,
मान्छे निकाल्यो, अलिक घाइते मात्र छ, घाइते मात्र।
घाइते मात्रै भयो नि मान्छेहरू होइन? यो कहाँबाट आएको थियो? यो मलामी गएको थियो अरे?
मलामीबाट घुम्नेको मान्छे मरेको, मलामी लिएर गएर
मलामी चाहिँ कहाँ गएको थियो? कुन ठाउँ?
कोसीमा
कोसीमा। कोसीबाट यता फर्केको?
उहाँहरू त स्वयं मलामीबाट आएको मान्छे।
ए।
भित्र कतिजना तपाईँहरू
कति हो कति
चौध लाग्यो।
चोट पनि लागेछ,
धेरै लागेको थियो कि यति लाग्यो, यति दुई ठाउँ।
अलिअलि रहेछ।
अन्दाजी चाहिँ 30-35 है।
त्यस्तै होला, सिटमा भरि थियौँ, उभिएका थियौँ।
कति वर्ष पुग्नुभयो?
हुनुहुन्थ्यो।
एकजना मात्रै उभिएको थियौँ।
त्यसो भएदेखि 25, 26, 27 जना
चालकले के खाएको थियो त्यस्तो?
खोइ अब यो अहिले गाडी हगाल्दा सङ्ख्या लाग्यो हामीलाई त, नभए त्यसो त गाडी नहाँक्नु पर्यो त।
कस्तो हाँकेर आएछ?
उहाँ हेर्नु न, उहाँदेखि कसरी आइरहेछ चक्का हेर्नु त, पुरै गाडी यसरी मोडेर ल्याएर
हामी त अलिक पछाडि थियौँ, गाडीको स्पिड चाहिँ निकै थियो। हामी त अलिक पछाडि पछाडि थियौँ।
होइन, के तीव्र गतिमा थियो कि कस्तो?
तीव्र गति ओभरटेक गरेर आएको उहीँदेखि
तीव्र गति, ओभरटेक गरेर।
ओभरटेक गरेर आएको है?
एकदम उहाँदेखि हेर्नु चक्का पल्लै छेउदेखि चक्का यहाँ छेउको छेउदेखि ल्याएर
त्यहाँ परबाट हिँडेर यहाँ कति बेरमा आइपुग्नु भएको थियो?
यहाँ लगभग लगभग 10 मिनटमा आइपुग्यो होला।
कति 70-80को स्पिडमा थियो गाडी?
10 मिनट। त्यस्तै थियो होला।
चोट कहाँ कहाँ लागेछ?
गाडी चाहिँ स्पिड थियो एकदम। मलाई यति नै हो, मलाई धेरै लागेको छैन। साथीहरूलाई थुप्रो लाग्यो भने मलाई त यति नै हो, मलाई धेरै लागेको पछाडि भने यो पछाडि भन्दा अलिक अगाडि थियो।
तपाईँ चाहिँ पछाडि हुनुहुन्थ्यो? बिच बिचमा हुनुहुन्थ्यो। त्यो चालक चाहिँ कता थियो?
चालक हामीले उ गऱ्यौँ न, हामी त यहाँ बिहोस भइ गयो।
ए
बिहोस भएर अनि निकै बेरमा गएर गर्दाखेरि एउटा साथीलाई साथी घुट्टो परेर उहाँ मर्न लागेको छ, त्यसलाई तान्दा तान्दा रक्त हुन्छ, त्यो रगत सबै मलाई लाग्यो, त्यसलाई निकालेँ मैले।
घाइतेहरूको कहाँ कहाँ चोटपटक लाग्यो?
अनि मुखमा थियो त्यो चाहिँ अनुहारतिर। थाहा भएन। एकजना प्रेम अधिकारी चाहिँ सिरियस चाहिँ होइन, जे भने घाइते छन् ती चाहिँ प्रेम अधिकारी। मसँगै एकै ठाउँ बसेका
अलिक तपाईँहरूमध्ये सबभन्दा बढी गम्भीर घाइते भनेको चाहिँ प्रेम श्रेष्ठ हुनुहुन्छ।
होइन, प्रेम अधिकारी गम्भीर चाहिँ होइन, घाइते चाहिँ हुन्।
घाइते
त्योभन्दा गम्भीर त यहाँ 3जना लडाइरहेको थिएँ, मैले नचिनेको उताका हुन् ती।
ए तिनजना चाहिँ अलिक बढी घाइते भयो।
बढी घाइते थिए, मैले नचिनेको।
हजुर, अझै पनि मान्छे भित्र छ कि छैन?
छैन छैन, निकालिसक्यो।
सबै निक्लिसक्यो।
हजुर।
जम्मा तपाईँहरू 35-40 जना मात्रै हुनुहुन्छ।
45 जना थियौँ, गाडी एकैचोटि गडेर गएर के भयो भुइँचालो जस्तो लाग्यो हामीलाई, थाहा भएन के भयो भयो। एकैचोटि बिहोस भइगयौँ हामी त, गर र कता झऱ्यो झऱ्यो थाहै भएन।
बङ्गलामा पल्ट्यो, तपाईँहरू बेहोस हुनुभयो।
अनि एकछिन पछाडि पो त राम्रो राम्रो गाडी लडेछ, अनि त्यस्तो भयो। अनि साथी त मर्न पो लागेको रहेछ, मैसँग बसेको मोबाइल भेट्यो, एउटा बहिनीले लगिदिएको।
पानी नपिउनु है, पानी नपिउनु।
ए उहाँ कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ?
मलामीको गाडीमा कतिजना हुन्छ भन्ने थाहा छैन।
दुई गाडी चाहिँ नगरपालिका लगेर बल्ल चाहिँ लग्यो, मारुलाई चाहिँ पारी लग्यो।
अब यो गाडी चाहिँ पहिला अगाडि चाहिँ कोला गाडी थियो होइन, म चाहिँ त्यहाँ घर छेउबाट हेरिरहेको थिएँ। 6वटा गाडी चाहिँ हामीले त्यहाँ गनेको मलामीको।
तर मलाई चाहिँ दुईजना चाहिँ मर्छ नै जस्तो लाग्यो, बुढो बुढो मान्छे
अनिखेर त्यस पछाडि त्यो गाडी
यस्तै छ
चाहिँ म हेर्दा हेर्दै यो गाडी चाहिँ त्यहाँदेखि यस्तो उडेर झर्दाखेरि चाहिँ मान्छे चाहिँ
छैन, हेराक हेराक भएको छन् दुईजना बुढा मान्छे चाहिँ।
अब नाजुक चाहिँ नाजुकै छन्।
यिनीहरू चाहिँ बाँच्ने
अब कस्तो हुन्छ, भर्सक सन्चो होस् राम्रो होस् भन्ने चाहिँ हामी चाहिँ भर्सक राम्रो होस् भइदिन्छौँ।
ठाउँमा
बुढाबुढी छन्, बुढो मान्छे हुनुहुन्छ, त्यो धेरै घाइते चाहिँ बुढो हुनुहुन्छ।
बुढो मान्छे हुनुहुन्छ, उहाँ बाँच्दैन होला है तपाईँलाई त्यस्तै लाग्यो?
बुढो मान्छे खै मलाई चाहिँ एकदम शङ्का चाहिँ छ, तर भर्सक त्यस्तो नहोस्, हाम्रो शङ्का चाहिँ नपुगोस् भन्ने छ हामीलाई।
अनि अरू घाइतेहरू कतिजना गर्नुभयो तपाईँहरूले?
अरू सबै घाइते त हामीले 10 जना गर्ने हो।
10जना गर्नुभयो?
उता लगाएको छ आधी चाहिँ नगरपालिका लगाएको छ।
आधी नगरपालिका।
आधी नगरपालिका लग्यो।
तर त्यहाँ
सिकिस्त बिरामीहरूलाई चाहिँ धरान लग्यो हो?
धरान लगाएको छ।
धरान कता बिपी?
बिपीमै लगेको छ, बिपीमै लगेको छ। अब बिपीबाट चाहिँ त्यहाँ कस्तो के हुन्छ थाहा होला।
ड्राइभर चाहिँ कतिको कस्तो भयो?
ड्राइभर त हामीले देखेको छैनौँ।
ड्राइभरको चाहिँ यस्तो भएको छ अरे, ड्राइभरको चाहिँ टाउको फुटेको छ अरे, हातमा चोट लागेको छ अरे, उता थाना गइसकेको छ अरे भन्ने कुरा सुन्यौँ हामीले।
खाना गइसकेको
भागिसक्यो,
हामी त त्यहाँ पुलिसको गाडी आएको थियो, लिएर गइसक्यो नि।
यहाँ थिएन अरे उनीहरू निस्किँदा। अनि ड्राइभर कस्तो अनुहारको छ भन्दाखेरि अब ड्राइभरको हामीले
यतिको राम्रै हो, यसले गर्दा जोगायो, जे भए पनि राम्रै भयो।
भागो ड्राइभर त
यहाँ बाहिर त कता कता गयो त्यसलाई त मैले हेरिनँ क्या, उता भित्र गयौँ हामी चाहिँ।
यता भागो ड्राइभर त भागिहाल्छ नि,
अब त्यो बाहिर रक्ते भएर निक्लेको थियो, रक्ते भएर निक्लेको थियो,
बाहिर खाना गयो क्या त, मारिहाल्छ पब्लिकले कुटेर यहाँ
मारिहाल्छ, भागिहाल्छ नि ड्राइभर।
रक्ते भएर निक्लेको थियो।
धन्न ड्राइभर पनि बचेको हेर्नु न, ड्राइभरको साइडमा कचा कुचुक भएको छ, कसरी हान्दा अब त्यो त।
अब त्यसलाई हेर्नु कि उता हेर्नु, अचम्म लागेको छ हौ।
दाइ तपाईँले देख्नुभयो या कसले?
प्रत्यक्ष उहाँले देख्नुभएको, यहाँ रातो भेस्ट लाउनु भएको दाइ उहाँको घरवाला हो, यहाँ गन्जी लाएर।
उहाँले? ए
मनमा खोल्न सकेन, भित्रपट्टि हेरेँ क्या, भित्र अरूलाई चाहिँ हेर्नु पऱ्यो नि त, होइन भन्नु त। अब त्यसलाई हेरिराख्नु त भएन, भित्र हेऱ्यौँ अनि
तपाईँले देख्नुभयो नि दाइ होइन?
हजुर के मेरो घरै हो, मेरो घरै हो।
तपाईँले देख्नुभयो नि? तपाईँको त्यो अगाडिको घर तपाईँको हो? ड्राइभरलाई हेर्नुभयो कि हेर्नुभयो न तपाईँले?
ड्राइभर एउटा ड्राइभरै हो क्या, रक्तै भएर निक्लेको छ, पहिले निक्लेर हिँड्यो।
पहिले निक्लेर हिँड्यो?
पहिले निक्लेर हिँडेको, फर्स्ट टाइम निक्लेर हिँडेको साथी। अनि निक्लेर हिँड्यो, अब उयो त होला नि ड्राइभर रक्तै भएको छ, ऊ निक्लेर हिँड्यो। अनि भित्र गएको, भित्र पसेँ म, पस्दाखेरि अरूलाई पनि कसैको टाउकोमा चोट लागेको छ होइन, कसै कसैको एउटा बहिनीको हात भाँचेको छ। अनि सबैलाई हामी तानेर टाट्टो निकालिदियौँ। अनि निकाल्यो, तर त्यो धेरै गम्भीर चाहिँ भएको छैन त्यहाँनिर है, चोटहरू लागेको छैन, कोही टाउकोमा
तपाईँले देख्दाखेरि घाइतेहरू मर्ने अवस्थामा छैनन्?
छैन, खासै छैन।
छैनन्, छैनन्।
एक त बुढीबालाई चाहिँ निकै चोट लागेको छ, त्यो हेर्नु पनि भयो होला, टाउकोमा फोको पनि छ, यत्रो चोट काटेको छ कि यस्तो यस्तो।
हजुर हजुर हजुर
अब त्यो अब हामीले हेर्दा चाहिँ त्यस्तो खासै छैन, अब भित्र बा होइन धेरै अब ठोकिएर कतै होइन भित्र पनि हुनसक्छ नि त।
हो
त्यो त अब मैले नै अहिले अब भन्न त सक्दिनँ होइन, त्यही हो अब।
हजुर हजुर। हुन्छ, हस् दाइ, तपाईँको परिचय बताइदिनु न।
हस् त, मेरो चाहिँ खड्गबहादुर मगर हो। अब बेलाका 8 सेती खोला, हजुर उदयपुर पर्छ, बेलाका 8 सेती खोला, खड्गबहादुर मगर मेरै घर।
सिद्धि खोला। हस् हजुर, हुन्छ, हस्, धन्यवाद। हस्, धन्यवाद। हुन्छ, हस्।